नमस्कार साथीहरू, प्रत्येक दिन लोकसेवा उपयोगी सामग्री ल्याउने क्रममा आज स्थानीय तह विशेष सामग्री भाग 2 लिएर उपस्थित भएको छु। हामीले यो भाग स्थानीय तह लगायत लोकसेवाले सोध्ने विभिन्न तहका निमित्त पनि उपयोगी हुन्छ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, म्यान होम अफ म्यान भनेर कुन महादेशलाई चिनिन्छ? एसिया। त्यसैगरी 2 नम्बरमा रहेको छ, ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? सुपरियर ताल। त्यसैगरी 3 नम्बरमा रहेको छ, पूर्वको पशुपति भनेर डडटलाई चिनिन्छ। यसको सही उत्तर रहेको छ हलेसी महादेव। त्यसै गरी 4 नम्बरमा रहेको छ, फुङफुङ झरना कहाँ पर्छ? यसको सही उत्तर रहेको छ नुवाकोटमा। त्यसै गरी 5 नम्बरमा रहेको छ, नेपालमा सबैभन्दा लामो झोलुङ्गे पुल कहाँ पर्छ? यो चाहिँ कञ्चनपुर जिल्लामा पर्छ, जसले चाँदैनी र दोधारालाई जोड्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ, माछापुच्छ्रे हिमाल डरडर हिमशृङ्खलामा पर्छ। यो चाहिँ अन्नपूर्ण हिमशृङ्खलामा पर्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ, चीनलाई मात्र छुने नेपालको प्रदेश कतिवटा छन्? एउटा मात्रै छ, जुन चाहिँ कर्णाली प्रदेश हो। त्यसै गरी 7 नम्बरमा रहेको छ, सरी 8 नम्बरमा रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? यो चाहिँ बैकाल ताल रहेको छ। त्यसै गरी 9 नम्बरमा रहेको छ, कोत पर्वमा मारिएका पहिलो व्यक्ति को हुन्? ऐमान सिंह बस्नेत हुन्। त्यसै गरी 10 नम्बरमा रहेको छ, भण्डारखाल पर्वमा पहिलो मारिने व्यक्ति को हुन्? यो चाहिँ वीरध्वज बस्नेत रहेका छन्। त्यसै गरी भण्डार पर्वमा पराष्ट्र सम्बन्धी के भन्थ्यो? मुन्सी खान। त्यसै गरी 12 नम्बरमा रहेको छ, सिमरोट राज्यका संस्थापक व्यक्ति को हुन्? यो चाहिँ नान्यदेव रहेका छन्। त्यसै गरी 12 नम्बरमा रहेको छ, आर्थिक अवस्थामा आर्थिक सहयोग लिन नपर्ने अवस्थालाई के भनिन्छ? जिरो नेट एड भनिन्छ। त्यसै गरी 13 नम्बरमा रहेको छ, मिश्रित अर्थव्यवस्थाका प्रतिपादक को हुन्? यो चाहिँ जेएम किन्स रहेका छन्। त्यसै गरी 14 नम्बरमा रहेको छ, नेपालले पहिलो दोहोरो कर सम्झौता गरेको राष्ट्र कुन हो? यो चाहिँ फ्रान्स रहेको छ। त्यसै गरी 15 नम्बरमा रहेको छ, भौतिक विज्ञानका पिता सर आइज्याक न्युटनको जन्म कहाँ भएको थियो? कहिले भएको थियो? सन् 1642मा भएको थियो। त्यसै गरी 16 नम्बरमा रहेको छ, ग्रिन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित छ? वातावरणसँग सम्बन्धित छ। त्यसै गरी 17 नम्बरमा रहेको छ, युरोपेली युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्समा रहेको छ। त्यसै गरी 18 नम्बरमा रहेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घको कतिौँ सदस्य हो? यो चाहिँ 73औं सदस्य राष्ट्र हो। त्यसै गरी 18 नम्बरमा रहेको छ, विजयलक्ष्मी पण्डित, सरी यसको एन्सर भनेको छु मैले, संयुक्त राष्ट्र सङ्घ महासङ्घको पहिलो महिला अध्यक्ष को हुन्? विजयलक्ष्मी पण्डित, जुन चाहिँ भारतकी थिइन्। त्यसै गरी 19 नम्बरमा रहेको छ, पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको विमान दुर्घटनामा परेर कहिले मृत्यु भयो वा निधन भयो? यो चाहिँ 2075 11 महिना 15 गते अर्थात् फागुन 15 गतेको दिन भएको थियो, 2075 फागुन 15 गतेको दिन। त्यसै गरी 21औं नम्बरमा रहेको छ, खड्ग प्रसाद ओली अर्थात् केपी ओली प्रथम पटक नेपालको कतिौँ प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका हुन्? यो चाहिँ 38औं प्रधानमन्त्रीको रूपमा। त्यसै गरी 22 नम्बरमा रहेको छ, नेपालमा लगानी सम्मेलन कहिले भएको थियो? यो चाहिँ 2075 साल चैत्र 15 16 गते काठमाडौँमा भएको थियो। त्यसै गरी 23 नम्बरमा रहेको छ, मार्क्सवादी विचारकका प्रणेता कार्ल मार्क्सको जन्म कहाँ भएको थियो? जर्मनीमा भएको थियो। त्यसै गरी 23 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको प्रधान कार्यालय कुन स्थानमा रहेको छ? दुबईमा रहेको छ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ, अर्थात् 24 नम्बरमा रहेको छ, 25 नम्बरमा रहेको छ, the flower of Indies भनेर कुन देशलाई चिनिन्छ? मालदिप्स। फ्लावर अफ इन्डिज भनेर मालदिप्सलाई चिनिन्छ। त्यसै गरी साथीहरू, हाम्रो भिडियो कस्तो लागेको छ कृपया लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी 25 नम्बरमा रहेको छ, विश्वको सबैभन्दा लामो देश कुन हो? चिली हो रहेको छ। त्यसै गरी 27 नम्बरमा रहेको छ, 27 नम्बरमा रहेको छ, कुन सेन कुन देशको समाचार पत्र हो? यसको सही उत्तर रहेको छ भुटान। त्यसै गरी 28 नम्बरमा रहेको छ, आयोडिनको कमीले कुन रोग लाग्छ? गलागाँड। त्यसै गरी 29 नम्बरमा रहेको छ, भिटामिन सी को कमीबाट कुन रोग लाग्दछ? यसको सही उत्तर रहेको छ स्कर्भी। त्यसै गरी 30 नम्बरमा रहेको छ, जन्मिएको 12 महिनाभित्र क्षयरोग रोकथामको लागि दिइने खोप कुन हो? बीसीजी। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। हामी प्रत्येक दिन लोकसेवा आयोगी महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियो, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।